देश परिवर्तन गर्ने भने सबैभन्दा पहिला तपाईँ परिवर्तन हुनुहोस्। मैले यस्तो किसिमको भिजन छ, म यो किसिमले चाहिँ म चाहिँ देश परिवर्तनमा लागेको छु भनेर चाहिँ एउटा कुरा सोसल कामहरू गर्नुभएको छ। कसरी हुन्छ यसको भोट लिने, यसको भोट लिएर मान्य भएर जाने, यसको भोट लिएर गाउँपालिका अध्यक्ष हुने र सेवा सुविधा उपभोग गरेर त्यो माथि हामी दलन गर्ने, त्यो माथि अन्याय अत्याचार गर्ने र त्यसको भोटले हामी ठुलो मान्छे हुने, तर उसलाई चाहिँ सधैँभरि हामीले चाहिँ उहाँलाई नमस्कार गर्नुपर्छ।
राजनीति गर्ने,
अहिले नो not again भन्ने मान्छेहरूले होइन किन गृहमन्त्री बन्न जानुभयो, किन आफ्नो राज्य सत्तामा चाहिँ के हुन्छ चाहिँ हाम्रो पनि उपस्थिति हुनुपर्छ भनेर जनताले त उहाँलाई सिट दिएर पठाएको थियो नि त, प्रतिपक्षमा बस जनताको किसिमको कुराहरू चाहिँ बुलन्द ढङ्गले चाहिँ त्यहाँ अगाडि राख र तेरो पछाडि हामी छौँ भनेको थियो नि। अहिले हामीले तपाईँलाई हामीले यही इन्टरभ्यू लिँदै गर्दाखेरि भोलि यही इन्टरभ्यूमा पनि लाखौँ हजारौँ कमेन्टहरू आउँछ, तैँले चाहिँ के गरिस् भनेर। र म उहाँहरूलाई क्वेसन गर्न चाहन्छु, तपाईँले चाहिँ के गर्नुभयो? तपाईँ बाटामा हिँड्दै गर्दाखेरि तपाईँ मोटरसाइकलमा हिँड्नुहुन्छ या पैदल हिँड्नुहुन्छ? पैदल हिँड्दै गर्दाखेरि जुन ढुङ्गा तपाईँले टेक्नुहुन्छ त्यो ढुङ्गा पल्टेर अर्को ठाउँमा खस्यो, तपाईँले ढुङ्गा टेकेर त्यहाँ राख्नु भएको छ? तपाईँ मोटरसाइकलमा हिँड्नु भएको छ, तपाईँको मोटरसाइकलमा हिँड्दाखेरि जुन ढुङ्गा तपाईँको मोटरसाइकलले पल्टाएर हिँड्छ त्यो ढुङ्गा बाटोबाट तलतिरको त्यो तलतिरको ढुङ्गा टिपेर तपाईँले चाहिँ रोडमा राखिदिनु भएको छ ताकि मलाई अप्ठ्यारो पऱ्यो, अब आउने अर्को साथीले यो खाल्टोमा अप्ठ्यारो नपर्छ, चारवटा ढुङ्गाले बाटो पुरिदिनु भएको छ। तपाईँको तर्फबाट चाहिँ केही पनि गर्नु नपर्ने, बिहान बेलुका टक्क लाएर फेसबुकमा बस्यो, टिकटकमा बस्यो अनि नेताहरूलाई गाली गरेर मात्र देश बन्छ। देश परिवर्तन गर्ने भने सबैभन्दा पहिला तपाईँ परिवर्तन हुनुहोस्। मैले यस्तो किसिमको भिजन छ, म यो किसिमले चाहिँ म चाहिँ देश परिवर्तनमा लागेको छु भनेर चाहिँ एउटा कुरा सोसल कामहरू गर्नुभएको छ। खालि मिडियामा बोलेर, मिडियामा बसेर, टिकटकमा बसेर, फेसबुकमा कमेन्ट गरेर मात्र देश बन्दैन है साथीहरू।
ओके, अब यही प्रसङ्गसँग जोडेर धेरै जनताको आरोप पनि के हुन्छ भने नेताहरूलाई अरू बेला चाहिँ सहरतिर बस्ने, जब जब चुनाव आउँछ तब तब चाहिँ गाउँ पस्ने, यो आरोप अधिकांश जिल्लाका अधिकांश नेतालाई लाग्ने गरेको छ। तपाईँको हकमा चाहिँ के छ? तपाईँले आफूले कमाएको अथवा आफूले गर्ने लगानी चाहिँ आफ्नै क्षेत्रमा आफ्नै गाउँघरमा गरौँ भन्ने छ कि छैन? तपाईँको अलिकति आफ्नो कुरा बताउनुहोस् न अहिले।
अब धन्यवाद तपाईँलाई यो क्वेसनको लागि। म 2051 सालदेखि राजनीतिमा लागेँ, ब्याकफुटमा बसेर काम गरेँ। मैले सयौँ धाराहरू निर्माण गरिदिएको छु, मैले 26वटा भन्दा धेरै घरहरू निर्माण गरिदिएको छु मेरो आफ्नो पसिनाको कमाइले। मेरो आफ्नै पर्सनल खर्चबाट एउटा झोलुङ्गे पुल पनि बनाइदिएको छु। मैले धेरै मठ मन्दिरहरू निर्माण गरेको छु, गुम्बाहरू निर्माणमा मैले सहयोग गरेको छु र धाराहरू निर्माणमा मैले सहयोग गरेको छु। मैले भनिहालेँ 100वटा भन्दा धेरै धाराहरू त मैले निर्माण मात्रै गरिदिएको छु। र स्थानीय तहमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जागरुक बनाउनुपर्छ र उहाँहरूलाई सिपमूलक तालिम दिनुपर्छ र उहाँहरूलाई चाहिँ आफ्नो आय आर्जनको बाटो बनाउनुपर्छ भन्ने किसिमको कुराहरूलाई पनि मैले मेरो योगदान दिइ नै रहेको छु। म त्यहाँ रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु र सधैँभरि मैले भन्ने गर्छु भने तपाईँ बुढाले कतिखेर 200 रुपियाँ पैसा दिन्छ र रिचार्ज कार्ड किन्ने सोचमा नलाग्नुहोस्। तपाईँ मेरो बुढालाई कतिखेर म चाहिँ 200 बुढासँग माग्नुहोस् र म 2000 रुपियाँ बुढालाई दिन सक्छु भन्ने कुरा सिपमूलक काममा लाग्नुहोस् र आय आर्जन उत्पादनमा चाहिँ तपाईँहरू लाग्नुपर्छ। र तपाईँले लिएको आय आर्जनलाई उत्पादन गरेको चिजलाई यदि बजारीकरण गर्न सक्नु भएन भने मलाई सम्पर्क गर्नुहोस्, म त्यसको लागि बजारीकरणलाई सहयोग गर्छु भनेको छु। र स्थानीय तहमा निर्माण उत्पादन भएका चिजहरूलाई प्रत्येक हप्तामा एकचोटि स्थानीय एउटा हाट बजार लगाउने काम गरौँ ताकि रामदाले उत्पादन गरेको आलु र श्यामदाले उत्पादन गरेको इस्कुस, रामदाले आलु किन्नुहुन्छ, श्यामदाले इस्कुस किन्नुहुन्छ र अर्को मानबहादुर दाइले उत्पादन गरेको डोको शुशिल खड्काले किन्छ र शुशिल खड्काले उत्पादन गरेको किवी मानबहादुर दाइले किन्नुहुन्छ। भइसकेपछि हाम्रो आन्तरिक पर्यटनलाई पनि प्रवर्धन हुन्छ र स्थानीय तहमा उत्पादन भएको चिजलाई पनि बिक्री वितरण गर्न सकिन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग रहेको पैसा चलायमान पनि हुन्छ र बाहिरबाट उत्पादन भएका चिजहरू वर्जित हुँदै जान्छ र हाम्रो गाउँमा हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा दुःख सुख गरेर पठाएको पैसा हाम्रो गाउँमै रहन्छ भन्नको लागि मैले यस किसिमको कामहरू गरि नै रहेको छु। र हरेक किसिमको दुःखमा समग्रमा नुवाकोटमा सयौँ स्कुलहरूमा पुगेको छु म। त्यहाँ स्कुलमा भइपरि आउने चिजहरूलाई मैले सहयोग गरि नै रहेको छु। बालबच्चालाई अध्ययनमा गर्नको लागि आवश्यक पर्ने चिजहरू के छ भनेर मैले आफूले कमाएको पैसाबाट आजसम्म मैले राज्य कोषबाट त केही पनि पैसा चलाउनु पाउने अवसर पाएको छैन। यदि पाएँ भने मैले साँच्चीकै राम्रो ठाउँमा प्रयोग गर्नको लागि म, तर म चाहिँ राजनीतिमा जनताको सेवाकै लागि आएको हुँ र
तपाईँको निस्वार्थ जनताको सेवामा लाग्नुहुन्छ।
बस मेरो उद्देश्य भनेको जनतामा हामी चाहिँ कस्तो भने राजनीतिमा लाएर कमाउँछु भनेर सोच बनाएका पनि मान्छे छन्। हामी चाहिँ राजनीतिमा लागेर कमाउन होइन, राजनीतिलाई गुमाउन आएका छौँ। के कुराको लागि गुमाउन आएको छौँ भने सानोतिनो कुराहरू हुन्छ। दाइ हाम्रो गाउँमा चाहिँ बिजुली बत्ती भएन, 10वटा पोल हालिदिनु पऱ्यो भन्छन्। सम्बन्धित ठाउँमा फोन गरेर कुरा गर्यो, अहिले छैन सर भन्छन्। अनि जनतामा त्यो 10वटा पोल हाल्न त त्यत्तिकै आउँदैन, दुई चार पैसै खर्च गरेर पोल किनेर पठाइदिनु पऱ्यो। दाइ हाम्रो बुढी आमाले फोन गर्नुहुन्छ, बाबु मेरो त छोराछोरी विदेशमा बस्छन्, म बुढी छु, मेरो घरमा धारो छैन, म के गरौँ भनेर। गत गए असारमा एउटा मलाई फोन आयो, एकजना आमाले मलाई फोन गर्नुभयो, बाबु एउटा मलाई यो बर्खा टारिदिने काम गरिदिनुहोस् भन्नुभयो। के पऱ्यो आमा भनेको, मेरो करेसाबाट पानी छिर्छ, छानाबाट पानी चुइन्छ, भएको एउटा खेत थियो, छोराले बेचेर मोटरसाइकल किनेर हिँड्थ्यो, मेरो वृद्ध भत्ता आइसके पछाडि म तपाईँलाई पैसा तिर्छु, मलाई 2.5 बन्डल जस्ता किन्न र यो बर्खा जति टार्ने उद्देश्यको लागि केही चामलको व्यवस्था गरिदिनु पऱ्यो बाबु भनेर फोन गर्नुभयो। मैले भोलिपल्ट नै उहाँको सबै त्यो कुराहरूलाई परिपूर्ति नै गरिदिएँ। अनि मलाई त्यो दिनभरि मलाई एकदम नमजा लाग्यो र राति म सुत्न पनि सकेन। हेर्नुहोस् त, भएको सम्पत्ति बेचेर छोरा काठमाडौँमा मोटरसाइकल चढेर हिँड्छ, बाउ आमाको खुट्टा खाली छ र ऊ 400 रुपियाँको महिनाको डाटा किन्छन् र 400 रुपियाँको डाटा किनेर 4000 पल्ट मान्छेलाई गाली गर्न सक्छन्। तर त्यो 400 रुपियाँ पैसाले मेरो आमाको लागि म एउटा खुट्टामा एउटा चप्पल किनिदिन्छु, मेरो बाबालाई मलाई हुर्काउन, बढाउन, पढाउन र दुःख गरेर मलाई यो ठाउँमा ल्याइ पुर्याउन सक्नको लागि मेरो बाबाको खुट्टाहरू पटपट्टि फुटिरहेका छन्। त्यो पटपट्टि फुटेको खुट्टामा मलम लगाउनको लागि बरु म एक महिना डाटा चलाउँदिनँ, एक महिना म फेसबुक चलाउँदिनँ, एक महिना म मोटरसाइकल चढ्दिनँ र मैले यो एक महिना बचाएको पैसाले चाहिँ म मेरो बाबाको पटपट्टि फुटेको खुट्टामा एउटा न्यानो जुत्ता किनेर लगिदिन्छु भन्नेतिर सोच हामीमा भएन। हामीमा के भयो, इच्छा शक्ति भन्दाखेरि झिमिक्क गर्दाखेरि भोलिपल्ट बिहान देशलाई अमेरिका बनाउन सकिन्छ कि सकिँदैन, झिमिक्क गर्दाखेरि भोलिपल्ट मेरो अगाडि लाखौँ र करोडौँको गड्डी हुन सक्छ कि सक्दैन भन्नेतिर मात्रै हाम्रो ध्यान गयो।
भनेको युवाहरूमा महत्त्वाकांक्षा चरम भयो,
धेरै असाध्यै नै महत्त्वाकांक्षा भयो।
त्यसले पनि निराशा ल्यायो नि।
मैले तपाईँलाई के कुरा अनुरोध गर्न चाहेँ भने मेरो एउटा कोटबारी भन्ने ग्रुप छ, त्यसको म अध्यक्ष पनि हुँ। मसँग कार्गो कम्पनी पनि छ, मसँग स्कुल पनि छ, मसँग तपाईँको इनर्जी पनि छ, हाइड्रो सेक्टर पनि छ, म एउटा होटल व्यवसायी पनि हुँ र म कृषि व्यवसाय पनि गर्दैछु। म यो ठाउँमा आइपुग्न लागि कति दिन, कति रात, कति भोको प्यास बसेँ र म यो ठाउँमा आइपुगेँ। म 2037 सालमा जन्मेँ। 2037 सालमा म 17 वर्षको उमेर भइसकेपछि मैले पैसा कमाउन थालेको, म दुःख गर्न थालेँ, मेहनत गर्न थालेँ र आफ्नो पसिना बगाउन थालेँ। जो मान्छे पसिनामा नुहाउँछ नि त्यो मान्छेले कालान्तरमा सुख पाउँछ। जो मान्छे पसिनामा नुहाउन सक्दैन नि त्यो मान्छेले त्यसको जीवनमा कहिले पनि सुखमय हुँदैन। भनेपछि हाम्रो युवाहरूमा यति चरम, मैले यो आइफोन बोकेको छु भने यसले कति दुःख गरेर आइफोन बोक्यो भनेर भोलिपल्ट बिहान उनलाई आइफोन चाहिसक्यो, दुःख के हो थाहा छैन, मेहनत के हो थाहा छैन। अहिले राजनीति पनि त्यस्तै भयो। 2007 सालमा गरेको कुरालाई बिर्से, 2046 सालमा गरेको कुरालाई बिर्से, प्रचण्डले गरेको दुःखलाई बिर्से। अब हामीले गर्नुपर्छ भने गर्ने चाहिँ के त, भिजन के हो त भन्छ पछाडि युवामा चरम निराशा आउनुको कारण एउटा कुरा के हो भने देखासेखी है, देखासेखी। शुशिल खड्काले यो न्यू ब्यालेन्सको ज्याकेट लायो, अब मैले न्यू ब्यालेन्सको ज्याकेट कसरी लाउने भन्नेमा मात्रै रह्यो। उहाँले अब के हो भने यो शुशिल खड्काले न्यू ब्यालेन्सको ज्याकेट लाउनको लागि कति दुःख र कति मेहनत गरेर त्यो ठाउँमा पुग्यो भन्ने कुरा उनीहरूलाई चाहिएन। जसरी हुन्छ ज्याकेट लाउनु पर्यो भन्नेमा मात्र लागे र भोलि भइपरि आउने दुःख म सहेर सबै कुराहरू सकेर म काम गर्छु भन्नेतिर कोही पनि लागेन। अनि खालि राजनीति गर्ने मान्छेलाई गाली गरेर मात्रै देशको परिवर्तन हुँदैन।
ओके, अब
अहिले तपाईँ र म बोलिरहेछौँ नि, यो प्रजातन्त्रको कारणले गर्दा बोलेको, हिजोको ती बुढाहरूले गरेको योगदानको कारणले गर्दाखेरि बोलेको। यदि बेलामा ती बुढाहरूले योगदान गरेको थिएनन् भने आज यतिखेर हामी कुनै नेताको, कुनै राजाको र कुनै राणाको हामी गुलामी गरिरहेका हुन्थ्यौँ। भनेपछि अब हामीले युवाहरूमा अघि हजुरलाई एउटा कुरा मैले के अनुरोध गर्न चाहेँ भने मैले गाउँको लागि, मैले ठाउँको लागि र देश विकासको लागि मेरो आर्थिक स्थितिबाट कस्तो किसिमको योगदान गर्दाखेरि चाहिँ मेरो आफ्नो ठाउँ र गाउँको चाहिँ उन्नति हुन्छ र प्रगति हुन्छ भन्ने हिसाबले चाहिँ म धेरै किसिमको कुराहरूमा जोडिरहेकै छु। मैले गरेका कुराहरूमा कतिपयलाई यो कुराहरू चित्त बुझ्न पनि सक्छ, कतिपयलाई यो कुराहरू चित्त नबुझ्न पनि सक्छ।
पैसाले राजनीति हुन्छ भन्नुहुन्छ कतिपय साथीहरू, मैले गरेको कामको कारणले गर्दा। म कुनै स्कुलमा जान्छु, त्यो बच्चाको खुट्टामा चप्पल देख्दिनँ, मलाई दुःख लाग्छ। म कुनै स्कुलमा जान्छु, जाडोको बेलामा जिउभरि काँडा उमारेर एउटा बच्चा यतापट्टिबाट सर्ट तान्दा यतापट्टि लाउन नसक्ने, यतापट्टिको सर्ट तान्दा यतापट्टि लाउन नसक्ने हुन्छ। त्यो बच्चालाई लिएर गएर मैले एउटा ज्याकेट दिएँ भने पैसाले राजनीति गर्न आयो भन्छ। जुन स्कुलमा एउटा बच्चा जुत्ता नभएर ठकठकी कामिरहेको चिसोमा देख्दा त्यो बच्चालाई चाहिँ जुत्ता किनेर लगाइदियो भने सुशीलले चाहिँ पैसाको चाहिँ राजनीति गर्यो भन्छ। मैले सोध्न खोजेको एउटा मात्रै कुरा, हुने मान्छेले नहुने मान्छेलाई सहयोग गर्दैमा के त्यो पैसाको राजनीति हुन्छ? तपाईँले कमाएका पैसा यदि जनताको लागि र तपाईँले कमाएको पैसा यदि साँच्चीकै दुःख परेको व्यक्तिको लागि त्यो पैसा युज भए गर्न सक्नु भएन भने तपाईँले कमाएको सम्पत्ति के का लागि? मरेर जाँदा त मित्र सबै मरेर जान्छ। राजनीतिमा यस्तो किसिमको नैतिकवान मान्छेको आवश्यक छ। मरेर गइसके पनि सयौँ वर्षसम्म उसको नाम चाहिँ आदर र सम्मान सत्कारले लिन सकौँ, त्यो कुराको कमी अवश्य पनि छ। तपाईँले एउटा कुरा के जोड्न चाहनुभयो भने तपाईँले कस्तो किसिमको कामहरू गरिरहनु भएको छ भन्नुभयो। म जनतापट्टि एकदमै भावुक छु। म दुई चारवटा कुराले म पनि धेरै दुःख सुख आरोह अवरोहलाई खेपेर यो ठाउँमा आइपुगेको मान्छे हो। एकैचोटि शुशिल खड्का आजको ठाउँमा शुशिल खड्का भएको होइन। यसमा रहेका कुरा ममा पनि केही कमी कमजोरी होला, मैले पनि सुधार्न पर्ने केही कमी कमजोरीहरू छन्। म पनि त्यो कुरालाई सुधार्नको लागि मलाई चाहिँ सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मलाई चाहिँ यो कुरा सुधार्नु चाहिँ तपाईँले भनेको कुरालाई म सुधार गर्न तयार छु। समग्रमा हेर्दै गर्दाखेरि भोको पेट सुत्ने मान्छेलाई मात्र थाहा हुन्छ भोकको कुरा, पीडा।
पीडा,
नाङ्गो शरीर लिएर सुत्ने मान्छेलाई मात्रै थाहा हुन्छ ओढ्नेको आवश्यकता कति हुन्छ भनेर। तपाईँ सबै सुविधा सेवा सुविधाबाट सम्पन्न हुनुहुन्छ अनि तपाईँ भन्नुहुन्छ म देशको विकास गर्छु भनेर। तपाईँले विकास गर्नको लागि पहिला त्यो भोको मान्छेलाई गएर सोध्नुहोस् भोक भनेको के हो भन्ने कुरा। नाङ्गो मान्छेलाई गएर सोध्नुहोस् लुगाको कतिको चाहिँ महत्त्व छ भनेर। तपाईँले हिजो ती भोका र ती नाङ्गाहरूका हरेक किसिमका इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्छु भनेर आएका नेताहरूले राति मध्यरातमा छातीमाथि हात राखेर जुन जुन धर्मलाई मान्नुहुन्छ त्यो धर्मको भगवान्हरूलाई सम्झेर एकचोटि सोच्नुहोस् त, तपाईँले गरेका कुराहरू कति पुरा गर्नुभयो, कति पुरा गर्नु भएन। तपाईँले आफ्नो छोराछोरीहरूलाई राम्रो स्कुलमा पढाउन सक्नुभयो, तपाईँले आफ्नो छोराछोरीहरूलाई राम्रो हस्पिटलमा उपचार गर्न सक्नुभयो। एउटा निरीह बाबु जसले हिजो हरेक दुःख सुख गरेर आफ्नो छोराछोरीलाई म पढाउँछु र हुर्काउँछु भनेर गरेका दाजुभाइ तथा दिदीबहिनीहरूको छोराहरू आज विदेशमा जाँदा ती छोरा बा आमाको के भन्छ मनमा कति पीडा होला, कति किसिमका कुण्ठाहरू होला, कति किसिमका रोदनहरू लिएर चाहिँ ती रातमा रोएका होला। त्यो कुरालाई उहाँहरूले सोच्नु भएको छ? कहिले पनि सोच्नु भएन हाम्रो नेताहरूले। कसरी सोच्नुभयो, कसरी हुन्छ यसको भोट लिने, यसको भोट लिएर मान्य भएर जाने, यसको भोट लिएर गाउँपालिका अध्यक्ष हुने र सेवा सुविधा उपभोग गरेर त्यो माथि हामी दलन गर्ने र त्यो माथि अन्याय अत्याचार गर्ने र त्यसको भोटले हामी ठुलो मान्छे हुने, तर उसलाई चाहिँ सधैँभरि हामीले चाहिँ उहाँलाई नमस्कार गर्नुपर्छ।
राजनीति गर्ने,
मैले 11,350 मत ल्याएँ। 11,350 मत ल्याउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दुई हात जोडेर नमन गर्न चाहन्छु। उहाँहरूको मतको कारण, मत भनेको एउटा कुरा के पनि हो भने मतदान भन्छ नि, त्यो भनेको आत्मदान हो। कन्यादान भन्दा नि ठुलो कुरा आत्मदान हो। तपाईँले एकजना छोरीलाई जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, कन्यादान गरेर पठाउनुहुन्छ नि। जब कन्यादान गर्दा तपाईँको मन कति रुन्छ। 20औं वर्षसम्म हुर्काएको छोरीलाई खाइ नखाइ गरेर आफूले नलाएर आफूले नखाएर तपाईँले ठुलो पारेको छोरीलाई तपाईँले चाहिँ बिहा गरेर पठाउनुहुन्छ नि, तपाईँको मन कति रुन्छ। र त्योभन्दा नै ठुलो आत्मदान गर्ने हाम्रा तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन कति रोएको होला। मलाई फलाना नेतालाई जिताएर पठाउन पाएँ भने मेरो चाहिँ यो दुःख हरण गरिदेला, मेरो गाउँको दुःख हरण गरिदेला, मैले गरेको दुःख र मैले गरेको मेहनत मेरो अब आउने भावी सन्ततिले त्यो दुःख र त्यो मेहनत गर्न नपरोस् भन्ने हिसाब किताबले मतदान गर्नुभएको छ। त्यो आत्मदान गर्ने जनताको मन कति रोको होला होइन। त्यो कुराको लाई लिएर अहिले काङ्ग्रेस र एमालेको जुन सरकार बनेको छ, काङ्ग्रेस र एमालेको सरकारले परिपूर्ति गर्न सकेन भने धेरै ठुलो विडम्बना भोग्नुपर्छ। र हाम्रा श्रद्धेय नेताजीहरू, कमरेडहरू जो माओवादी द्वन्द्वकालमा लागेका धेरै पीडाका साथीहरू मबाट आउनुहुन्छ। मैले धेरै माओवादी साथीहरूसँग मैले आत्मसात गरेको छु। उहाँहरूको पीडामा मैले पनि मलम लाउने काम गरेको छु। हिजो माओवादीमा लाग्दाखेरि यस्तो किसिमको परिवर्तन होला कि भनेर लागियो। आज म अपाङ्ग छु सुशीलजी, मेरो यो अपाङ्गतालाई चाहिँ केही दूर गरिदिनको लागि तपाईँले केही सहयोग गरिदिनुहोस् भन्न आउनुहुन्छ। मेरो जिउमा गोलीका छर्राहरू छन्, त्यो गोलीका छर्राहरू निकाल्नको लागि मलाई सहयोग गरिदिनुहोस् भनेर आउनुहुन्छ। अनि त्यो गोलीका छर्राहरू निकालेर त्यो गोलीका के भन्छ उहाँहरूलाई परेको दुःखमा चाहिँ मैले मलम लगाउँदाखेरि चाहिँ मलाई चाहिँ पैसाको राजनीति गर्यो यसले भनेर चाहिँ दोषारोपण गर्ने गर्छ। र मैले के भन्ने गर्छु भने तपाईँले कमाएको सम्पत्तिको दशांश यदि तपाईँले जनतामा सेवामा हाल्नु भएन र यदि ठाउँको परिवर्तनको लागि तपाईँले प्रयोग गर्नु भएन भने तपाईँले कमाएको सम्पत्ति सम्पत्ति होइन, त्यसलाई सम्पत्ति मान्न सकिँदैन। त्यो तपाईँको साधन र साध्य मात्रै भयो।
ओके, अब अन्तिममा है, तपाईँ आफू पनि युवा, अघि हामीले युवाको महत्त्वाकांक्षा चरम हुँदा निराशापन बढी आयो भन्ने कुरा पनि गऱ्यौँ। अब राजनीतिमा युवा के गएको निर्वाचनमा उदय भएका केही अनुहारहरू यसो हेरौँ न होइन, त्यो गोपाल हमाल होस् कि हर्क साङपाङ होस्, रवि लामिछानेको टिम होस् कि बालेन शाह होस् होइन, यी सबैको चर्चा छ नि बजारमा त अहिले पनि काम राम्रो गरिरहेछन् भन्ने किसिमको एक किसिमको सोसियल मिडियामा फलोवर्स बिचमा पुराना पार्टी र नयाँ पार्टी बिचको अथवा समर्थक बिचको चाहिँ द्वन्द्व पनि बडो चर्कित सुनिन्छ। एज अ तपाईँ युवा भएको हिसाबले उहाँहरूको राजनीतिक भविष्य र अहिले उहाँहरू जुन स्थानमा हुनुहुन्छ राजनीतिक अवसर पाउँदाखेरिको उहाँको कामलाई कसरी जजमेन्ट गर्नुभएको छ?
म गोपाल हमालको विषयमा चाहिँ म गम्भीरतापूर्वक हेर्ने गर्छु होइन। उहाँले गरेका कामहरूलाई पनि म एकदमै सराहना गर्ने गर्छु। हर्क साम्पाङको पपुलारिटीको आधारमा उहाँले गरिरहनु भएको छ होइन।
उहाँले श्रमदान अभियान चलाउनु भयो नि,
श्रमदान अभियान चलाएको कुरा राम्रो हो, त्यो कुरालाई म नराम्रो हो भन्दिनँ। तर त्यो भित्र पनि उहाँले बोल्दा पनि मित्र कतिपय कुराहरू मैले बोल्दा तपाईँलाई चस्स खोज्नु भएन। तपाईँ पद प्राप्तिको लागि हिजो बाटामा बस्नुभयो, बाटामा बसेर चाहिँ जनताको मन आफूप्रति जित्नको लागि काम गर्नुभयो, त्यो सराहनीय छ। तर तपाईँ त्यो पदमा पुगिसके पछाडि तपाईँले बोलेको वचनले यदि कसैलाई बिजाउँछ भने तपाईँले गरेको काम शून्य हुन्छ।
तर पछिल्लो महिनाको उहाँको फेसबुक स्ट्याटसहरू हेर्ने अथवा उहाँको व्यवहार हेर्ने भने अलिक नरम भए जस्तो, अलिक सुध्रिया जस्तो देखिन्छ नि
हजुर, उहाँले गरेका हरेक कुरालाई म एप्रिसिएट गर्छु, आत्माधुन सम्मान गर्छु। तर तपाईँले पहिला खुट्टादेखि टाउकोसम्म चाट्नुभयो अनि अलिक पर पुगेर थुथु गर्नुभयो भने के मतलब भयो त्यो विषयमा? के मतलब भयो त? तपाईँले राम्रो काम गर्नुभयो, तर तपाईँको वचन रूपी बाणले मान्छेलाई नबिजाउनुहोस् भन्न चाहन्छु। र बालेन हामीभन्दा अब उमेरले दाइ छन् या भाइ छन् त्यो मलाई थाहा छैन होइन, भाइ नै हुनुहुन्न होला उहाँ होइन।
भाइ, धेरै भाइ।
उहाँ भनेको समग्रमा हाम्रो देशको एउटा सबैभन्दा धेरै बजेट हुने ठाउँको मेयर हुनुहुन्छ। उहाँ त्यो ठाउँमा बसेर काम गर्छु भनेर आउनुभएको, उहाँको भिजनहरू पनि धेरै राम्रा थिए। तर पछिल्लो समयमा आइसके पछाडि उहाँ कुनै एउटा व्यक्ति केन्द्रित हुन थाल्नुभयो।
त्यो भनेको तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली र बालेन शाह बिचको जुन राजनीतिक टकराव देखिया छ नि, त्यो द्वन्द्वलाई तपाईँले सङ्केत गर्न खोज्नुभयो हो?
होइन, त्यो मात्रै होइन, मैले त्यसमा धेरै कुराहरू जोडिरहेको छु। उहाँले हिजो नबोली काम गर्दा उहाँको पपुलारिटी अझ धेरै थियो। एमालेका साथीहरूले उहाँलाई मन पराउनुहुन्थ्यो, धेरै साथीहरूले मन पराउनुहुन्थ्यो होइन, कङ्ग्रेसका धेरै साथीहरूले मन पराउनुहुन्थ्यो उहाँलाई होइन। जब उहाँ धेरै बोल्न थाल्नुभयो र अर्कालाई चाहिँ अर्कोले गरेको कुरा चाहिँ सबै नराम्रो नै, मैले मात्रै गरेको कुरा राम्रो भन्न थाल्नुभयो नि, त्यसपछि उहाँको पपुलारिटी घटेको छ।
भनेको बोलीमा अङ्कुश आवश्यक छ।
बस उहाँले मेयरको पदमा पुगेको मान्छेले मैले के कुरा लेख्न हुने हो, के कुरा लेख्न नहुने हो र कस्तो किसिमको आचरण मैले गर्नुपर्ने हो र कस्तो किसिमको आचरणबाट चाहिँ म चाहिँ वर्जित भएर बस्नुपर्ने हो। र साँच्चीकै उहाँ त एउटा इमर्जिङ पावरमा आउँदै हुनुहुन्छ बालेन। भोलि नेकपा एमालेका तपाईँको 29 लाख कार्यकर्ता छन्, 29 लाख कार्यकर्ताले चाहिँ उहाँलाई मन पराएका थिए, Balen is the right person भनेर हो। त्यो मान्छेको मन दुखाउने काम त एउटा केपी ओलीलाई टार्गेट गरेर दुखाउनु भयो नि त, उहाँले दुखाउनु भएन। एउटा तपाईँको चाहिँ शेरबहादुर देउवालाई गाली गरेर चाहिँ मन दुखाउनु भयो नि त, उहाँले दुखाउनु भएन। एउटा प्रचण्डलाई गाली गरेर दुखाउनु भएन। यदि उहाँ साँच्चीकै ठाउँको परिवर्तन र गाउँको परिवर्तन गरेर गर्छु भन्ने हो भने आफ्नो काममा विश्वास गर्ने हो, भनाइमा विश्वास गर्ने होइन, लेखाइमा विश्वास गर्ने होइन। तपाईँले लेख्दैमा बोल्दैमा केही पनि हुँदैन यो संसारमा। तपाईँको काम बोल्छ नि त। जस्तै कि बालनले काम गर्नु भएन होइन, केही कामहरू सराहना योग्य छ नि त, उहाँले तारिफ पनि गरेको छ नि त। जब उहाँ पछिल्लो समयमा वाक युद्धमा उक्लिनु भयो नि, त्यसपछि धेरै मान्छेहरूको अलि उहाँप्रतिको हेर्ने नजर अलिकति तलमाथि भएको छ जस्तो लाग्छ। अब अहिले आएको हाम्रो नो not अगेनका हाम्रो अध्यक्षज्यूलाई चाहिँ, सभापतिज्यूलाई चाहिँ म के भन्न चाहन्छु बास होइन, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ खासै नाम पनि लिन चाहदिनँ
रवि लामिछाने मन नपरेर
होइन। पहिला उहाँ मन पर्थ्यो मलाई, उहाँको जुन शब्दहरू निकाल्नुहुन्छ नि उहाँले, उहाँलाई चाहिँ त्यो शब्द प्रयोग गऱ्यो भने हुन्छ क्या त उहाँ
तर उहाँ पनि पहिलाभन्दा धेरै नरम भइसक्नुभयो।
होइन। त्यो त समयले चिनाउँदै गयो नि त उहाँलाई होइन, समयले चिनाउँदै गयो नि त। मैले चाहिँ उहाँले गरेका केही कामहरूलाई सराहना गर्थेँ होइन, उहाँले चाहिँ राम्रै गर्नु होला भने जस्तो लाग्थ्यो पनि मलाई। मलाई के कुरा भने सहकारीको विषयमा म त्यति जान चाहन्न होइन। उहाँले के भन्नुभयो भने नो not again भन्नुभयो नि, यदि त्यो नो not again भनेका बुढाहरू त्यो बेलामा नलागिदिएको भए आज उहाँले नो not again भन्न सक्नुहुन्न थियो होइन। उहाँसँग पहिलो नागरिकताले उहाँले पार्टी दर्ता गर्नुभयो, सबैले के के बजाएर हिँडे होइन। त्योभन्दा पछाडि उहाँले दोस्रो के भन्छ नागरिकता बनाएर फेरि उम्मेदवार बनाएर जानुभयो नि, र उहाँले भन्न सक्नु पर्थ्यो जनताको माझमा मेरो पहिलो नागरिकता अवैध रहेछ र म दोस्रो नागरिकताको कारणले गर्दा तपाईँहरूबाट मत माग्न आएँ। पहिलो मेरो नागरिकता अवैध भएको कारणले गर्दाखेरि राज्यलाई पुगेको घाटा म बेरर गर्न तयार छु र मैले यो गल्ती गरेँ, अबदेखि उपरान्त म यो गल्ती गर्दिनँ र पहिलो राज्यलाई पुगेको घाटा चाहिँ मबाट चाहिँ म बेरर गर्छु भनेर उहाँले भन्नुभयो। म उहाँलाई महान मान्थेँ। भनिसकेपछि उहाँ र अरू नेतामा के कुरामा चाहिँ तुलना गर्ने त अब सेम भयो कि भएन त? एउटा उहाँको एउटा नागरिकताको कारणले गर्दा, उहाँको एउटा भुलवश कारणले गर्दा, उहाँको कुनै केही कारणले गर्दा चितवनको जनताले डबल मत हाल्नु पऱ्यो कि परेन? राज्यको करोडौँ रुपियाँ पैसा त्यहाँ दुरुपयोग भयो कि भएन? दुरुपयोग त भयो नि। तर अब फेरि अर्को हाम्रो उसले त फेरि भ्या गर्न थाल्छन् भोलिबाट, फेरि चाहिँ ए मलाई गाली गर्नेको लर्को लाग्न सक्छ, त्यसमा पनि केही छैन। तर सेम अर्काले गरेको कुरा उहाँले गर्ने हो भने उहाँ र अर्कामा के फरक भयो त मित्रहरू होइन? उहाँले केही परिवर्तन गरेर देखाउन सक्नु पऱ्यो नि त। उहाँमा चाहिँ धेरै किसिमको इच्छा र आकाङ्क्षाहरू मान्छेले राखेका छन् भनेपछि त्यो इच्छा र आकाङ्क्षा परिपूर्ति गर्नको लागि त्यो मेरो गल्ती थियो भन्न किन नसकेको? त्यतिमा उहाँसँग मेरो चित्त दुखायो
ओके, अब अन्तिममा एउटा विश्लेषण चाहिँ गरौँ है त, तपाईँ पनि युवा भएको नाताले। अब अहिले नेकपा एमाले चाहिँ बालेनसँग टकराव गर्ने, नेपाली कङ्ग्रेसले चाहिँ रवि लामिछानेलाई खेदे जस्तो गर्ने, यो बिचको डर चाहिँ मिसन 84 नै हो भन्नेहरू कतिपयको मुखबाट मैले त्यो सुन्ने पनि गरिरहेको छु। एज अ तपाईँ पनि युवा भएको हिसाबले चाहिँ खास के भइरहेछ त, के भइरहेको हो यो? किन चाहिँ कङ्ग्रेसले रविको पछि पछि लाग्ने कङ्ग्रेस चाहिँ, अनि एमाले चाहिँ बालेनसँग डरा जस्तो गर्ने, टकराव गर्ने, जुझ्ने एउटा व्यक्तिसँग, एउटा मेयरसँग, यो के भइरहेछ? तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ विषयलाई?
होइन। सिङ्गो पार्टी व्यक्तिसँग लागेको होइन, प्रविधिसँग लागेको होइन। जुन प्रविधिलाई प्रयोग गरेर जनतामा भ्रम छरिँदैछ नि त्यो कुरामा लागेको होइन। कङ्ग्रेसले तपाईँको अहिलेको नयाँ पार्टीसँग के भन्छ जुध्यो भन्ने कुरै छैन। कङ्ग्रेस भनेको एउटा यस्तो पार्टी हो जसले यो देशमा आमूल परिवर्तनमा सबैभन्दा ठुलो हात उसको छ। नेकपा एमाले भनेको एउटा यस्तो पार्टी हो जसले ग्राउन्ड लेभलबाट कसरी जनतालाई चाहिँ आफ्नो किसिमको अधिकारहरू प्रदान गर्नुपर्छ र नागरिकलाई कसरी हुन्छ नागरिक बनेर चाहिँ बस्न पाउनुपर्छ भनेर चाहिँ लागेको पार्टी हो। भनिसके पछाडि उहाँहरूमा भएको कुरामा चाहिँ कम्पिटिसनै छैन। यो चाहिँ सर्टेन केही पर्सेन्ट मान्छेहरू यस्ता मान्छेहरू लागिरहेछन् कि मलाई फलानाले खेद्यो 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 भन्दाखेरि बिचरा बन्नतिर लागिरहेको मात्रै खेदेको छैन। हेर्नुहोस् है, बिचरा बनाउनु खोजेँ कि आफूले आफूलाई बिचरा बनाउनु खोजेँ कि, जस्तै कि बास त्यति हो, सहानुभूति गेन गरेर कसरी हुन्छ आफू माथि जाने भनेर।
भनेको सहानुभूति बटुल्न खोजे।
जस्तै कि मानिलिउँ न, अस्ति नयाँ पार्टी पनि आउनुभयो, राज्य सत्तामा जानुभयो 2007 सालमा जस्तो लाग्छ मलाई, स्वर्गीय बीपी कोइराला पनि सरकारमा जानुभयो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ देश आमूल परिवर्तनमा हामी लडाइँ लड्छौँ र देशलाई चाहिँ परिवर्तन गर्छौँ भनेर लाग्नु भएको थियो। तर राणाकै प्रधानमन्त्रीत्वमा उहाँ गृहमन्त्री हुनुभयो भयो नि त, हुनुभयो नि है। भइसके पछाडि यदि उहाँ गलत थियो हो भने किन गृहमन्त्री बन्न गएको त? बीपी कोइरालाको क्वेसन के यो के मैले भन्न खोजेको होइन। यदि राणा फाल्नुपर्छ भनेर लागेको मान्छे फेरि राणाकै के भन्छ गृहमन्त्री बन्न किन गएको?
होइन? अहिले नो not again भन्ने मान्छेहरूले होइन किन गृहमन्त्री बन्न जानुभयो, किन आफ्नो राज्य सत्तामा चाहिँ के हुन्छ चाहिँ हाम्रो पनि उपस्थिति हुनुपर्छ भनेर जनताले त उहाँलाई सिट दिएर पठाएको थियो नि त, प्रतिपक्षमा बस जनताको किसिमको कुराहरू चाहिँ बुलन्द ढङ्गले चाहिँ त्यहाँ अगाडि राख र तेरो पछाडि हामी छौँ भनेको थियो नि, होइन? भइसके पछाडि पद प्राप्तिको लागि बिहान दिउँसो बेलुका जतिखेर पनि सरेन्डर गर्दै गर्ने आफ्नो लागि चाहिँ त्यो कुरा अरूलाई लागु हुन्छ हुँदैन होला त? अरूलाई चाहिँ गर्नुपर्छ कि पर्दैन होला त? सबै कुराहरू म पनि मात्रै भन्ने हो त? सबै कुराहरू म भए चाहिँ ठिक, त भए चाहिँ गलत भन्ने हो त?
अब उहाँहरूले त के भन्नुभएको छ भने सत्ता कसरी चल्छ भन्ने थाहा पायौँ यसपटक, अब 84मा त शानदार मतले जितेर सत्ता चलाउने हो, अब हामी आत्मविश्वाससहित अगाडि बढेका छौँ भनेर भन्न थालिसक्नु भयो। नि
अब यस्तो छ, मिडियाले मात्रै के हुन्छ केही पर्सेन्ट मिडिया चलाएर उहाँले चाहिँ के हुन्छ त्यो भन्नुभएको भ्रमपूर्ण कुरा हो। हेर्नुहोस् होइन, जनतामा एउटा परिवर्तन खोजेका थिए जनताले, त्यो परिवर्तनको पर्याय उहाँहरू हो कि भन्ने किसिमको जनताले लिएको नै हो। तर उहाँहरूले गरेका काम कर्तव्य र उहाँहरू बिचमा जस्तै कि मानिलिउँ न, मन्त्री बन्नको लागि पैसा खर्च गर्नुपर्ने रहेछ भन्ने कुरा त उहाँहरूकै पार्टीले प्रमाणित गर्दैन होइन? मलाई 3 करोड मागेकै हो, मैले 3 करोड दिन तयार भएकै हो, म दौरा सुरुवाल लाएकै हो, म घर बेचेर तयार हुन्छु भएकै हो भन्नुभयो नि, म घर बेचेर पनि पैसा दिन्छु भनेर रेडी भएको त भन्नुभयो नि, होइन त? होइन, त्योभन्दा पछाडि आइसक्यो पछाडि होइन, त्यो त देखावटी कारवाही हो नि तपाईँको।
उनी त कारवाहीमा परे।
कसरी उहाँले चाहिँ त्यो पानीमाथि ओभानो बन्न सक्नुहुन्छ? एउटा व्यक्तिलाई चाहिँ के भन्छ, प्रविधि गलत छ कि छैन रहेछ त्योभित्र, प्रविधि गलत छ कि छैन रहेछ त्योभित्र तपाईँको। यसैलाई कारवाही गरेर हट्नु, त्यसमा त हरेक किसिमको कुराहरू छ। कङ्ग्रेसमा नि भएका किसिमका कारवाही गरेर निकालिदिएका छन्, अनि कङ्ग्रेस चाहिँ बेठिक, एमाले पनि भएको मान्छेले कारवाही गरेर निकाल्छ, अनि एमाले चाहिँ बेठिक, आफू त ठिक भन्ने हुन्छ त। भइसकेपछि प्रविधि कस्तो हो भन्ने कुरा आयो क्या, उहाँले लिनुभएको बाटो गलत र सही कस्तो छ भन्ने कुरा आयो क्या। राज्य सत्तामा उहाँहरूलाई नआउनुहोस् भनेको छैन, राज्य सत्तामा आउनुपर्छ। अब आउने युवाले नै देशको परिवर्तनको सम्भाग बन्नुपर्छ, त्यो कुरा ध्रुव सत्य हो। तर अरूलाई गाली गरेर तपाईँको चाहिँ मिडियामा चाहिँ 10-20 जना मान्छेलाई राखेर सेम्पेथी गेन गरेर बिचरा बनेर राजनीति हुँदैन। राजनीतिमा त्याग, तपस्या र बलिदान पनि जरुरी छ। तपाईँले प्रचण्डलाई गाली मात्रै गर्छ नि, प्रचण्डले गरेको योगदान हेर्नु भएको छ। केपी ओलीलाई गाली गर्छ, केपी ओलीले गरेको योगदान हेर्नु भएको छ। शेरबहादुरलाई गाली गर्छ नि, शेरबहादुरलाई गरेको योगदान हेर्नु भएको छ। त्यो कुरालाई चाहिँ बिर्सिदिने होइन, अनि मैले मात्रै गरेर ठिक भन्ने हुन्छ? यो कुरालाई अब हामीले स्वीकारेर जानुपर्छ। पहिला भएका बुढाहरूलाई सम्मानका साथ उहाँहरूले गरेका काम र कर्तव्यलाई चाहिँ, नराम्रा कामलाई चाहिँ बायस गरेर राम्रा कामलाई चाहिँ एप्रिसिएट गरेर अब हामीले नयाँ ढङ्गले चाहिँ युवाको जोस जाँगर र बुढाको दिएको प्रशिक्षणलाई चाहिँ लिएर अब हामीले नेपाललाई चाहिँ नयाँ ढङ्गले लान नसक्ने हो भने देशको विकराल स्थिति, यो मात्रै होइन मित्र, धेरै विकराल स्थिति आउँछ। अहिले त कमसेकम हामीसँग उत्पादन भएका चिज केही खान पाउँछौँ हामीले त। यदि भोलि इन्डियाले केही किसिमको कुराहरू चाहिँ बन्द गरिदियो, चाइनाले केही किसिमका कुराहरू बन्द गरिदियो भने हामी भोकै मर्ने दिन आउँदैछ, हाम्रा सन्ततिहरू भोकै मर्ने दिन आउँछ। आज अहिलेबाटै हामीले चाहिँ अब आउने भावी पुस्तालाई नसोच्ने हो भने देशले चाहिँ तपाईँको चाहिँ बाटो गलत लिइसक्यो, त्यो बाटोलाई सही गर्ने बेला यही हो। अब सुध्रिनको लागि हरेक सबै पार्टीलाई म अनुरोध गर्न चाहेको, सबै पार्टी मिलेर देश बनाउने, देश बनाइसके पछाडि देशको अब्बल नागरिक बनाउनलाई हामी सबै नमिल्ने हो भने देश खासै बन्दैन। मैले अन्तिममा के कुरा जोड्न पनि चाहेँ यहाँसँग भने, यदि हामी उत्पादनमूलक चिजमा नेपाली युवाहरूलाई नलगाउने हो भने हाम्रो भविष्य छैन र गाली मात्रै गरेर पनि देश बन्दैन है।
हस्, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद। मैले यहाँहरूले केही मेरो कुराहरू राख्ने मौका पनि दिनुभयो। आउँदै गरेको यो विजयादशमी, शुभ दीपावलीको यहाँहरूको घरमा लक्ष्मी माताले धनधान्य प्रदान गरून्। हजुरले आँटेका हरेक किसिमका मनका चाहना र इच्छाहरू चाहिँ दुर्गा माताले पुरा गरून् र मलाई यहाँ बोलाएर दुई शब्द राख्न दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। र आउँदै गरेको दीपावली र शुभ विजयादशमीको हार्दिक मङ्गलमय समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रदान गर्न चाहन्छु। हस्, धन्यवाद।
ठ्याक्कै 1 घन्टाको।